सम्पूर्णमा नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्स्पायर जेनरल नलेजमा स्वागत छ। आज पनि म शिक्षक सेवा आयोग निम्नमाध्यमिक तहको अध्यापन अनुमतिपत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी निम्नमाध्यमिक तहको अध्यापन अनुमतिपत्र नमुना सेट-18 लिएर आएको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सर्वप्रथम भर्चुअल क्लासरुम कतिवटा जिल्लामा लागू गरेको थियो? अप्सन क 3 जिल्ला, अप्सन ख 5 जिल्ला, अप्सन ग 11 जिल्ला, अप्सन घ 12 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ग 11 जिल्ला। प्रश्न नम्बर 2 मा रहेको छ, एन्ड्रसका अनुसार अनौपचारिक शिक्षा कस्तो प्रक्रिया हो? अप्सन क जीवन पर्यन्त र उपयोगी, अप्सन ख विद्यालय विहीन र स्वतन्त्र, अप्सन ग अनिवार्य, अप्सन घ रोजगारी मुखी। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यालय विहीन स्वतन्त्र। प्रश्न नम्बर 3 मा रहेको छ, कहिलेबाट टेलिभिजनमा दूरशिक्षा कार्यक्रम सञ्चालन गरेको थियो? अप्सन क विक्रम सम्वत 2052 चैत्र 7, अप्सन ख विक्रम सम्वत 2053 चैत्र 7, अप्सन ग विक्रम सम्वत 2063 असार 30, अप्सन घ विक्रम सम्वत 2064 वैशाख 1 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2052 चैत्र 7 गते। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षा सम्बन्धी इन्चोन सम्मेलनको आयोजक संस्था कुन हो? अप्सन क विश्व बैंक, अप्सन ख युनिसेफ, अप्सन ग युनेस्को, अप्सन घ विश्व शिक्षा मञ्च। यसको सही उत्तर रहेको छ अप्सन घ विश्व शिक्षा मञ्च। प्रश्न नम्बर 5 मा रहेको छ, एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप कति दिनसम्म स्थानीय बिदा दिन सक्नेछ? अप्सन क 3 दिन, अप्सन ख 4 दिन, अप्सन ग 5 दिन, अप्सन घ 10 दिन। यसको सही उत्तर रहेको छ अप्सन ग 5 दिन। प्रश्न नम्बर 6 मा रहेको छ, जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय एकाइमा कहिले रूपान्तरण गरिएको हो? अप्सन क विक्रम सम्वत 2073 मङ्सिर 24 गते, अप्सन ख विक्रम सम्वत 2074 पुस 22 गते, अप्सन ग विक्रम सम्वत 2073 चैत्र 27 गते, अप्सन घ विक्रम सम्वत 2074 चैत्र 27 गते। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2074 चैत्र 27 गते। प्रश्न नम्बर 7 मा रहेको छ, एक विद्यालय एक नर्स कुन प्रदेशबाट सुरु भएको कार्यक्रम हो? अप्सन क गण्डकी प्रदेश, अप्सन ख बागमती प्रदेश, अप्सन ग लुम्बिनी प्रदेश, अप्सन घ कर्णाली प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन ख बागमती प्रदेश। प्रश्न नम्बर 8 मा रहेको छ, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता पालना गरे नगरेको मूल्याङ्कन गर्ने जिम्मेवारी कसलाई दिएको छ? अप्सन क विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन ख सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक, अप्सन ग स्थानीय शिक्षा शाखा प्रमुख, अप्सन घ प्रधानाध्यापक। यसको सही उत्तर रहेको छ अप्सन घ प्रधानाध्यापक। प्रश्न नम्बर 9 मा रहेको छ, समान तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क हर्जबर्ग, अप्सन ख हर्लक, अप्सन ग गेर्गर, अप्सन घ थर्नडाइक। यसको सही उत्तर रहेको छ अप्सन ग थर्नडाइक। प्रश्न नम्बर 10 मा रहेको छ, कुनै स्थान जनाउने शब्दको अन्तको इकाइ दीर्घ हुन्छ भनेर गुल्मीको मी हुन्छ भनी जानेपछि कैलाली, अर्घाखाँची जस्ता शब्दहरूमा पनि दीर्घ हुन्छ भनी लेख्न सक्नु के हो? अप्सन क समान तत्त्व, अप्सन ख सामान्यीकरण, अप्सन ग विविधीकरण, अप्सन घ मानसिक अनुशासन। यसको सही उत्तर रहेको छ अप्सन ख सामान्यकरण। प्रश्न नम्बर 11 मा रहेको छ, विस्मरणका तत्त्वमा तलका मध्ये कुन पर्दैन? अप्सन क दमन हुनु, अप्सन ख हस्तक्षेपको प्रभाव, अप्सन ग मादक वा लागु पदार्थको सेवन, अप्सन घ अभ्यास। यसको सही उत्तर रहेको छ अप्सन ग अभ्यास। प्रश्न नम्बर 12 मा रहेको छ, विद्यालय सुधार योजनामा सहायता पुर्याउने संस्था कुन हो? अप्सन क युनेस्को, अप्सन ख फेटोफेन, अप्सन ग जाइका, अप्सन घ युनिसेफ। यसको सही उत्तर रहेको छ अप्सन ग जाइका। प्रश्न नम्बर 13 मा रहेको छ, शैक्षिक समाजशास्त्रका पिता को हुन्? अप्सन क जर्ज पियाने, अप्सन ख डिबे, अप्सन ग अगस्ते काम्टे, अप्सन घ म्याक्स वेबर। यसको सही उत्तर रहेको छ अप्सन क जर्ज पियाने। प्रश्न नम्बर 14 मा रहेको छ, वर्तमान संविधानमा केन्द्रीय पुस्तकालय कुनको अधिकार सूचीमा रहेको छ? अप्सन क सङ्घको अधिकार, अप्सन ख प्रदेशको अधिकार, अप्सन ग स्थानीय तहको अधिकार, अप्सन घ सङ्घ प्रदेशको साझा अधिकार सूची। यसको सही उत्तर रहेको छ अप्सन क सङ्घको अधिकार सूची। प्रश्न नम्बर 15 मा रहेको छ, तालिम कार्यक्रमको पहिलो चरण कुन हो? अप्सन क तालिम आवश्यकता पहिचान, अप्सन ख तालिमको उद्देश्य निर्माण। यसको सही उत्तर रहेको छ अप्सन क तालिम आवश्यकता पहिचान।
प्रश्न नम्बर 16 मा रहेको छ, 10+2 मा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ? अप्सन क सेवाकालीन तालिम, अप्सन ख पूर्व सेवाकालीन तालिम, अप्सन ग पुनर्ताजगी तालिम, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख पूर्व सेवाकालीन तालिम। प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षक तालिमको विशेषता कुन पर्छ? अप्सन क शिक्षक तालिम सक्षमतामा आधारित हुने, अप्सन ख छोटो अवधिमा पटक पटक हुने, अप्सन ग सिप र प्रविधिमा आधारित र विशेषज्ञसँग सहकार्य हुने, अप्सन घ स्वैच्छिक सेवा प्रवेशमा अनिवार्य नहुने। यसको सही उत्तर रहेको छ अप्सन ग सिप प्रविधिमा आधारित र विशेषज्ञसँग सहकार्य हुने। प्रश्न नम्बर 18 मा रहेको छ, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्तिको व्यवस्थापन कसको कार्यक्षेत्र हो? अप्सन क स्थानीय सरकार, अप्सन ख नगर शिक्षा समिति, अप्सन ग शिक्षा शाखा, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क स्थानीय सरकार। प्रश्न नम्बर 19 मा रहेको छ, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषामा पाठ्य सामग्री बनाउन सुरु गरेको? अप्सन क विक्रम सम्वत 2054, अप्सन ख विक्रम सम्वत 2055, अप्सन ग विक्रम सम्वत 2056, अप्सन घ विक्रम सम्वत 2057। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2057। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा महिला शिक्षाको प्रारम्भ गर्ने को हुन्? अप्सन क मेलवा देवी, अप्सन ख साहना प्रधान, अप्सन ग गङ्गाबाई, अप्सन घ गङ्गादेवी। यसको सही उत्तर रहेको छ अप्सन ग गङ्गाबाई। प्रश्न नम्बर 21 मा रहेको छ, पाठ्यक्रमको परम्परागत नमुना वा उद्देश्यमूलक नमुना तलका मध्ये कुनले जनाउँछ? अप्सन क तार्किक नमुना, अप्सन ख गतिशील नमुना, अप्सन ग चक्रीय नमुना, अप्सन घ त्रिकोणात्मक नमुना। यसको सही उत्तर रहेको छ अप्सन क तार्किक नमुना। प्रश्न नम्बर 22 मा रहेको छ, पाठ्यक्रमको शाब्दिक अर्थ के हो? अप्सन क बेसिक कोर्स, अप्सन ख रेस कोर्स, अप्सन ग रुट म्याप, अप्सन घ प्लान। यसको सही उत्तर रहेको छ अप्सन ख रेस कोर्स। प्रश्न नम्बर 23 मा रहेको छ, घटना अध्ययन मामला अध्ययनमा नमिल्ने विशेषता कुन हो? अप्सन क सूक्ष्म रूपमा विस्तृत अध्ययन, अप्सन ख सुधारका उपायहरू प्रस्तुत, अप्सन ग सामूहिक अनुसन्धान रणनीति, अप्सन घ योजनाबद्ध रूपमा गरिने। यसको सही उत्तर रहेको छ अप्सन ग सामूहिक अनुसन्धान रणनीति। प्रश्न नम्बर 24 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार गुरुकुल शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू कतिवटा रहेका छन्? अप्सन क 12वटा, अप्सन ख 6वटा, अप्सन ग 8वटा, अप्सन घ 9वटा। यसको सही उत्तर रहेको छ अप्सन क 12वटा। प्रश्न नम्बर 25 मा रहेको छ, शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन गरेको थियो? अप्सन क विश्व बैङ्क, अप्सन ख युनिसेफ, अप्सन ग युनेस्को, अप्सन घ एसियाली विकास बैङ्क। यसको सही उत्तर रहेको छ अप्सन ख युनिसेफ। प्रश्न नम्बर 26 मा रहेको छ, विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलनका लागि कुन निकाय सबैभन्दा बढी जिम्मेवार हुन्छ? अप्सन क शिक्षा शाखा, अप्सन ख सामाजिक विकास मन्त्रालय, अप्सन ग विद्यालय, अप्सन घ शिक्षा विकास तथा समन्वय एकाइ। यसको सही उत्तर रहेको छ अप्सन ग विद्यालय। प्रश्न नम्बर 27 मा रहेको छ, शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? अप्सन क केन्द्रीकृत, अप्सन ख एकलवाद, अप्सन ग विकेन्द्रीकृत, अप्सन घ बहुलवाद। यसको सही उत्तर रहेको छ अप्सन घ बहुलवाद। प्रश्न नम्बर 28 मा रहेको छ, शिक्षण सिकाइको मुख्य थलो कुन हो? अप्सन क विज्ञान प्रयोगशाला, अप्सन ख पुस्तकालय, अप्सन ग कक्षा कोठा, अप्सन घ सिकाइ केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन ग कक्षा कोठा। प्रश्न नम्बर 29 मा रहेको छ, हरेक अनुसन्धानको अन्तिममा सामान्यतया के गरिन्छ? अप्सन क योजना निर्माण, अप्सन ख पुनर्निर्माण, अप्सन ग प्रतिवेदन तयार, अप्सन घ साङ्गठनिक संरचना तयार। यसको सही उत्तर रहेको छ अप्सन ग प्रतिवेदन तयार। प्रश्न नम्बर 30 मा रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन क परिवर्तनमुखी र चक्रिय, अप्सन ख स्व प्रत्यावर्तन र एकीकृत, अप्सन ग लचकता र क्रियाशीलता र योजनाबद्ध, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 31 मा रहेको छ, आधारभूत अनुसन्धान कस्तो प्रकृतिको हुन्छ? अप्सन क सामान्य, अप्सन ख औपचारिक, अप्सन ग अनौपचारिक, अप्सन घ योजनाविहीन। यसको सही उत्तर रहेको छ अप्सन ख औपचारिक। प्रश्न नम्बर 32 मा रहेको छ, परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? अप्सन क सूचना, अप्सन ख आधार, अप्सन ग समय, अप्सन घ मार्ग निर्देशन। यसको सही उत्तर रहेको छ अप्सन क सूचना। प्रश्न नम्बर 33 मा रहेको छ, खेलाडीको टी-सर्टमा नम्बर लेखी खेलाडीहरू छुट्याउनु कस्तो प्रकारको मापन हो? अप्सन क अनुपात स्केल, अप्सन ख अन्तराल स्केल, अप्सन ग नामाङ्कन स्केल, अप्सन घ क्रमागत स्केल। यसको सही उत्तर रहेको छ अप्सन ग नामाङ्कन स्केल। प्रश्न नम्बर 34 मा रहेको छ, विशिष्टीकरण तालिकाको स्वरूप कस्तो हुन्छ? अप्सन क एकात्मक, अप्सन ख बहुपक्षीय, अप्सन ग त्रिपक्षीय, अप्सन घ अन्तरायामिक। यसको सही उत्तर हुन्छ अप्सन ग त्रिपक्ष। प्रश्न नम्बर 35 मा रहेको छ, सबैभन्दा कम विश्वसनीय भएको प्रश्न तलका मध्ये कुन हो? अप्सन क खाली ठाउँ भर्ने, अप्सन ख बहुवैकल्पिक प्रश्न, अप्सन ग जोडा मिलाउने प्रश्न, अप्सन घ निबन्धात्मक प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन घ निबन्धात्मक प्रश्न अर्थात् विषयगत प्रश्न। प्रश्न नम्बर 36 मा रहेको छ, परीक्षा बाहेक अन्य मूल्याङ्कनको साधन कुन हो? अप्सन क कक्षा परीक्षा, अप्सन ख अवलोकन, अप्सन ग मौखिक परीक्षा, अप्सन घ एकाइ परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन ख अवलोकन। प्रश्न नम्बर 37 मा रहेको छ, जेन्डर भन्नाले के जनाउँछ? अप्सन क पुरुषलिङ्ग, अप्सन ख स्त्रीलिङ्ग, अप्सन ग क र ख दुवै, अप्सन घ पुरुष र महिलाको सामाजिक भूमिका। यसको सही उत्तर रहेको छ अप्सन ग पुरुष र महिलाको सामाजिक भूमिका। प्रश्न नम्बर 38 मा रहेको छ, विद्यार्थीको ज्ञानको स्तर पत्ता लगाउन उपयुक्त विधि कुन हो? अप्सन क लिखित परीक्षा, अप्सन ख हिज्जे प्रतियोगिता, अप्सन ग सिप परीक्षण, अप्सन घ मामला अध्ययन। यसको सही उत्तर रहेको छ अप्सन क लिखित परीक्षा। प्रश्न नम्बर 39 मा रहेको छ, नेपालको शिक्षा प्रणालीमा शिक्षा ध्येयको उदाहरण कुन हो? अप्सन क राष्ट्रिय उद्देश्य, अप्सन ख तहगत उद्देश्य, अप्सन ग पाठगत उद्देश्य, अप्सन घ विषयगत उद्देश्य। यसको सही उत्तर रहेको छ अप्सन क राष्ट्रिय उद्देश्य। प्रश्न नम्बर 40 मा रहेको छ, निरन्तर सिकाइका पिता कसलाई मानिन्छ? अप्सन क फिलिप ज्याक्सन, अप्सन ख ब्याचर्ड, अप्सन ग वेन्सन स्नाइडर, अप्सन घ ली पेले। यसको सही उत्तर रहेको छ अप्सन ख ब्याचर्ड। प्रश्न नम्बर 41 मा रहेको छ, वेब एड्रेसमा हुने ORG डटले तलका मध्ये कुनलाई बुझाउँछ? अप्सन क अर्गानिजम, अप्सन ख अर्गानिक, अप्सन ग अर्गनाइजेसन, अप्सन घ अर्गनाइजर। यसको सही उत्तर रहेको छ अप्सन ग अर्गनाइजेसन। प्रश्न नम्बर 42 मा रहेको छ, HTTP को प्रारूप के हो? अप्सन क hyper terminal tracing program, option ख hyper text tracking protocol, option ग hyper text transfer protocol, option घ हाइपर टेक्स्ट ट्रान्सफर प्रोग्राम। यसको सही उत्तर रहेको छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। प्रश्न नम्बर 43 मा रहेको छ, नेपालमा इन्टरनेटको सुरुवात गर्ने पहिलो कम्पनी कुन हो? अप्सन क सुबिसु, अप्सन ख मेनोमोडाइल, अप्सन ग वर्ल्ड वाइड, अप्सन घ मर्केन्टाइल। यसको सही उत्तर रहेको छ अप्सन ग मर्केन्टाइल। प्रश्न नम्बर 44 मा रहेको छ, जापानको टोकियो भए झैँ रसियाको के हुन्छ? अप्सन क मस्को, अप्सन ख इजिप्ट, अप्सन ग बेजिङ, अप्सन घ माले। यसको सही उत्तर रहेको छ अप्सन क मस्को। प्रश्न नम्बर 45 मा रहेको छ, 73 79 83 89 dot dot what. Option क 95, अप्सन ख 99, अप्सन ग 97, अप्सन घ 102। यसको सही उत्तर रहेको छ अप्सन ग 97। प्रश्न नम्बर 46 मा रहेको छ, एउटा सामान 10% नोक्सानमा बेच्दा रु 810 हुन्छ भने क्रय मूल्य कति होला? अप्सन क 800, अप्सन ख 900, अप्सन ग 1200, अप्सन घ 445। यसको सही उत्तर रहेको छ अप्सन ख 900। प्रश्न नम्बर 47 मा रहेको छ, नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरेको हो? अप्सन क विक्रम सम्वत 2065, अप्सन ख विक्रम सम्वत 2066, अप्सन ग विक्रम सम्वत 2067, अप्सन घ विक्रम सम्वत 2069। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2066। प्रश्न नम्बर 48 मा रहेको छ, कुनै कठिन एकभन्दा बढी अपाङ्गता छ भने त्यसलाई के भनिन्छ? अप्सन क अशक्तता, अप्सन ख बहुअपाङ्गता, अप्सन ग तीव्र अपाङ्गता, अप्सन घ अपाङ्गता। यसको सही उत्तर रहेको छ अप्सन ख बहुअपाङ्गता। प्रश्न नम्बर 49 मा रहेको छ, व्यवस्थापन प्रविधिमा तलका मध्ये कुन पर्दैन? अप्सन क भित्तेपात्रोको प्रयोग, अप्सन ख भेटघाट पुस्तिका वा दैनिक डायरीको प्रयोग, अप्सन ग साधारण स्मारिका, अप्सन घ योजना निर्माण। यसको सही उत्तर रहेको छ अप्सन ग साधारण स्मारिका। आजको अन्तिम प्रश्न रहेको छ, कक्षा 1 देखि 3 मा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नु उपयुक्त मानिन्छ? अप्सन क कक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग बहुकक्षा शिक्षण, अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। हुन्छ त साथीहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै अर्को सेट-19 मा भेट हुनेछ भन्दै बिदा हुन्छु। नमस्कार।